जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ हिजो मात्र उनी काठमाडौँ प्रहरी परिसरमा पुग्दै जेनजी आन्दोलनको क्रममा मार्न लगाउने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध पक्राउ पुर्जी तथा जाहेरी लिएर काठमाडौँ प्रहरी परिसर समक्ष उनी पुग्छन् र प्रहरीले भदौ 23 र 24 गते घटेको घटनाको अध्ययन गर्न बनेको आयोगले काम गरिरहेको भन्दै उनीहरूको त्यो जाहेरीलाई अस्वीकार गरे सँगसँगै यति बेला राजनीतिमा एउटा तरङ्ग आएको छ र यसरी प्रहरीले उक्त जाहेरी लिन नमानिसकेपछि सुदन गुरुङ लगायतको टिमले अब जे हुन्छ सडकबाट हुन्छ भनेर प्रहरीलाई धम्की दिइसकेपछि राजनीतिक वृत्तमा एउटा फेरि आन्दोलन हुने हो कि भन्ने जस्तो शङ्का आएको छ र यति बेला विभिन्न समाचार माध्यमहरूमा आए अनुसार नेपाल प्रहरी हाई अलर्टमा रहेको भन्ने जानकारी प्राप्त भएको छ। तपाईँलाई के लाग्छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक लगायत विभिन्न व्यक्तिहरूलाई पक्राउ गर्छ त नेपाल प्रहरीले? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।